मान्छेको खुट्टा तान्ने मान्छे चाहिँ छोरी मान्छे नै हुन्छ भनेर चाहिँ तारा बराल सुकेनासले चाहिँ आज प्रुफ गरेकी छिन् हैन। मान्छे चाहिँ गोली लागेर मरिरहेका बेला, हस्पिटलमा लथालिङ्ग परिरहेका बेला चाहिँ आशिका तामाङ दिदीले चाहिँ यसो सहयोग गर्दा चाहिँ उसको टाउको दुख्यो, उसले चाहिँ कहाँबाट ल्यायो आम्दानी, कहाँबाट ल्यायो उसको हिसाब किताब चाहियो भनेर चाहिँ यसो जाँठीले चाहिँ अहिले मागिराखिरहेछ हैन। तेरै दुईवटा किडनी बेचेको अनि त्यो केपी चोरको चाहिँ त्यो कुहिएको दुईवटा फेरेको किडनी बेचेर चाहिँ आशिका दिदीले चाहिँ सबैलाई सहयोग गर्नुभएको। अब थाहा पाइस् होला नि, अब धेरै नबोल, चुपचाप लाएर बस।
आशिका तामाङलाई अहिले तारा बरालले कसरी बोल्दैछ विरोध गरेर, प्रशासनको अनुमति बिना, हस्पिटलको अनुमति बिना चस्मामा क्यामेरा लगाएर भिडियो बनाएर प्रचार गर्यो रे। ए तारा बराल, कान खोलेर सुन। बच्चाहरूले कतिले सडकमा प्राण त्यागेको थियो, बलिदान दिएको थियो, जीवन र मृत्युमा कति हस्पिटलमा तडपिरहेको थियो, त्यतिखेर तेरो आँखा कहाँ पुगिस्? तिमीले हेरिरहेको होला नि। ओइ पापिनी, तिमी केपीको झोली कि काङ्ग्रेसको झोली कि माओवादीको झोली कि प्रचण्ड के अरे एमालेको झोली हो तिमी? जाठी, तिमीलाई जाठी नै भन्छु। सीमा झ्याक्ने, धेरै बुझेर बोल। सक्छ भने तिमीले गरेर देखाऊ, सक्दैन भने अर्कोको खुट्टा तान्ने कोसिस नगर। मान्छे मरिसकेर भिडियो बनाएर फिल्म बनाएर तिमीलाई प्रचार गरेर अनि पछि मात्रै उद्धार गर्ने बच्चाको। त्यतिखेर बच्चा तडपिरहेको बेलामा आशिका तामाङ थियो त्यहाँ, गाउँमा मलम लगाउने, लुगादेखि पैसादेखि तेल चामलदेखि बोकेर घर घरमा पुऱ्याएको। तैँले सक्छस्, तैँले सक्छस् भन, सक्छस् भने तैँले गरेर देखा, होइन भने अर्कोको खुट्टा तान्ने कोसिस नगर। कति आमाको काख रितिएको छ। तिमीसँग एउटा मानवता छैन, धार्मिकता छैन, तिमीसँग आत्मा छैन। जाठी, तिमी त एउटा बलात्कारीको लागि तिमीले सडकमा बलात्कारीको पक्षमा नारा लगाएको थिए त तिमीले। अहिले त्यत्रो बच्चाले प्राण त्याग्दाखेरि, त्यत्रो बच्चाले बलिदान दिँदाखेरि तिमीले एक वचन बोलेको छ, तिमीले अनुहार देखाएको छ। जतिखेर मान्छेले गर्यो उतिखेर तँलाई बोल्नलाई कसले अधिकार दिन्छ? कुनै अधिकार छैन। तिमी जाठी, त जाठीलाई सक्छ भने तैँले प्रश्न सोध। आशिका तामाङलाई होइन। आशिका तामाङले कुनै तेरो धन लुटेर दिएको छैन, चोरेर दिएको छैन, ठगेर दिएको छैन। कतिले सहयोग गर्यो होला। सक्छ भने तैँले गर, होइन भने तेरो प्रश्न केबी ओलीलाई गर, शेरबहादुर देउवालाई, आर्जु देउवालाई गर, प्रचण्डलाई गर। त्यत्रो डङ्गुर डङ्गुर पैसा कहाँबाट आइस? तिमीहरूको घरमा भएर सक्छस् तिमीले? कसको झोले हो तिमी? राज्यले नहेरेको ठाउँमा, राज्यले हेर्ने पर्ने ठाउँमा सबै आशिका तामाङले गरिरहेको छ। तँलाई लाज छैन? तिमीसँग मानवता त आइमै होइन साले, तिमी कुलुङ्गार हो। आइमाईको जिन्दगीमा तिमी कुलुङ्गार हो, धिक्कार हो तेरो जिन्दगी। साला एउटा बलात्कारीलाई तिमी पक्षमा कसरी तिमी झन्ड पुगेर तिमी नारा लगाउँथ्यौ? अहिले त्यत्रो आमाको काख रितेको छ, त्यत्रोले बलिदान दिएको छ, तेरो आत्मा रुएन होइन? अझ पनि त्यो बिरामीलाई तैँले त्यत्रो रिस गर्ने, औषधि गर्दाखेरि उद्धार गर्दाखेरि थुक्क तेरो जिन्दगी धिक्कार छ। त जस्तो आइमै, त जस्तो आइमैले गर्दा हो देश बिग्रेको। आर्जु देउवा आइमै होइन, त्यसैले गर्दाखेरि त्यसको लोग्नेले यसरी दुःख भएको, बुझिस्? साले सक्छस् भने आफूले गरेर देखा, अरूले गरेको ठाउँमा खुट्टा तान्ने कहिले नगर। केस हाल मलाई, तिमी कानुन जानेको छ, तिमी त खुबै कानुनमा लडेर हिँड्छ नि, हामी त कानुन जानेको छैन, पढेको छैन। आइज मसँग, तेरो प्रश्नको जवाब दिनेछस्।
तारा बराल, म तारा बराल नै भन्छु, म सम्बोधन गरेन, दिदी हो कि बहिनी हो यो त मलाई थाहा भएन होइन, सायद दिदी नै हुनुपर्छ। मैले तिमीलाई राम्रो मानेको पनि हो, तर तिमी चाहिँ पुरै घटिया रहेछ क्या तिम्रो सोच चाहिँ। यो बिचरा यो आशिका तामाङ बहिनीले यस्तो गरेर यस्तो गरेको काममा तिमी लालसा नलाउने, पैसा खाई भन्ने, अनि तिमीले के भनेको त्यो उसलाई भिडियो खिच्न दिनेलाई चाहिँ 50,000 लाख हजार दिई, खिच्न नदिनेलाई चाहिँ 1,000 2,000 दिई, अनि विदेशबाट पठाएको पैसाको नाम नभनी आफूले राखेर 1-2 हजार मात्रै दिई भनेर तिमीलाई त्यस्तो भनेर लालसा नलाउन लाज हुँदैन? आशिका बहिनीले खाइन् भने खाइन्, जसले मगाएको छ नि उसले हात पनि चाट्छ क्या। तर मलाई लाग्छ कि यस्तो मान्छेले 1 रुपियाँ पनि उसले हिनामिना गरिन् जस्तो लागेन, गरिन् भने पनि दिन दुखीलाई सहयोग गरिन् खाइन्। कसलाई रहर छ यार, दुध दुई बोरा चामल टाउकामा बोकेर हस्पिटलमा गएर ती आमाहरू, ती बिचरा ती भाइहरू अब गल्ती गरे, उनीहरू पनि आवेशमा आए, कसैको खुट्टो चुँडिया छ, कसैको हात चुँडिया छ, कोही बिरामी सास फेर्न नसकेका छन्, कुनैको मुटुमा गोली लागेको छ, बिचरा भाइ भाइ भन्दै पुगेकी छिन्, तिनीहरूलाई सान्त्वना दिएका छन्, ती आमाहरू रोका आमाहरूको आँसु पुस्दै पुगेका छन्। तिमीले अलिकति पनि तिम्रो हृदयमा कस्तो तिम्रो हृदय चाहिँ पत्थरको रहेछ या। म त तिमीलाई त राम्रो मान्छे जस्तो लाग्थ्यो क्या तारा बराल तिमीलाई, तर तिमी लास्ट घटिया मान्छे रहेछौ क्या। राम्रो काम गर्ने मान्छेलाई त यो नेपालमा त टिक्न टिक्न खप्न खान दिँदैन नि, तिमीहरूलाई त यही यस्ता घुसखोरी नेताहरू नै चाहिएको छ क्या तिमीहरूलाई चाहिँ। अहिले कोही गयो, अहिले उनीहरूको लास, त्यस्तो लास र सामूहिक लास देशमा 25-30वटा लास एकमुष्ट जल्दा पनि त्यो बाल्यान पनि गएको छैन क्या हेर्नलाई। हार्दिक श्रद्धाञ्जली भनेर पनि भनेको पनि छैन। एउटा बिरामी हेर्न अहिलेसम्म कुनै हस्पिटलमा पुगेको पनि छैन। अनि तिमीसँग अनुमति लिनुपर्ने के हो आशिका तामाङ बहिनीले चाहिँ? तिमीलाई म बिरामी हेर्न जान्छु पैसा दिनुपर्छ भनेर तिमीलाई चाहिँ गएर भन्नुपर्ने? ओहो, तिमी त महान वरिष्ठ रहेछौ हौ, साह्रै वरिष्ठ तिमी। तिमी त भुइँमा एकताल त पतन भइसके मान्छे फेरि पतन भइसक्यो। छे।
समाजसेवी तारा बराललाई निकैजना हाम्रा दिदीबहिनीहरूले गाली गरेको सुनेको थिएँ मैले हैन। समाजसेवी आशिका तामाङले चाहिँ हैन अहिले जुन जेएनजीको आन्दोलनमा घाइतेहरूलाई चाहिँ उनले धेरै उद्धार गरेकी छिन् नि, पानी, रासन हैन, अब नगद रुपियाँ सहयोग गरेकी छिन् नि पीडितहरूलाई। हो त्यो चाहिँ कहाँबाट आयो, के भयो भनेर चाहिँ यो खोजीनीति गरेका थिइन् उनले हैन। यो सबै प्रश्न पार्नुपर्छ कि पर्दैन, कहाँबाट कति आएको रकम भनेर भन्दै थिइन्। अब उनको खोज्नुपर्ने त्यो अधिकार होला, काहीँसम्म ठिक होला, तर आशिका तामाङले अस्ति भनिसकेको छिन् त एउटा अन्तर्वार्तामा, मलाई धेरै सहयोग गर्नुभएको छ, यो ठाउँबाट आएको यो ठाउँबाट आएको चाहिँ भनेकी छिन् है। भन्न चाहिँ यो तारा दिदीले नसुनेको होला कि होइन, भन्न चाहिँ भनेकी छिन् मलाई सहयोगै आएको भनेको छिन्। व्यक्तिगतले मात्रै त्यत्रो सहयोग गर्न सक्छ त? रात दिन खटेर उनले घाम पानी भोक तिर्खा नभनिकन गर्न त गरेकी छिन् नि त काम, सरकारलाई सहयोग चाहिँ पुर्याएकी छिन् नि त, त्यो पनि हेर्नुपर्छ। उनले मलाई सहयोग आएकै हो भनेकी छिन्, उनले मेरो गोजीकोबाट मात्रै दिएको भनेकी छैनन्, गोजीकोबाट केही दिन होला, गोजीकोबाट मान्छेले सक्दैन दिन, तर सहयोग आएको चाहिँ भनेकी छिन् है, यो कुरा पनि बुझ्नुपर्छ।
भयो, प्रधानमन्त्री बन्नुपर्छ, अब रविजी आउनुहोस् भनेर उचाले तिमीहरू नै भेडा होइन, तिमीहरू नै भेडा होइन। अनि त्यही अहिले बिना प्रुफको त्यो एउटा सरकारी ठग लगाएर अहिले ए यो सरकारी ठग हो महाठग भन्ने तिमीहरू नै होइन भन्यो, तिमीहरू नै होइन। अहिले के रे हाम्रो आशिका दिदीले एउटा गल्ती गर्नु त, आशिका दिदीले केही तलमाथि अब 2-4 वर्षमा केही गर्नु त, ए यसलाई जर्मन पठाउनु पर्छ, यो विदेशी म नागरिक हो, यसको पैसा विदेशी हो, यसलाई भोट दिनुहुन्न, यसलाई जिताउनु हुन्न भन्न तिमीहरू नै आउँछौ।
यस्तो चित्त बुझ्यो, यस्तो चित्त बुझ्यो हजुरको कुरा, ओ my God दिदी होइन, हजुरको कुरा जस्तो चित्त बुझेको कुनै कुरै थिएन क्या मलाई होइन। यो स्पोक my mind exactly होइन। लाइक संसार भनेको एउटा चाहिँ भुलभुलैया हो अरे क्या, यो भ्रम हो अरे क्या यो संसार भनेको होइन। त्यस्तै लाग्छ यार मलाई। यो हुन्छ नि नेपालमा चाहिँ खोइ सबैजना इच एन्ड एभ्री पर्सनालिटीहरूलाई चाहिँ कुनै समय चाहिँ यहाँ पुऱ्याइन्छ है, यति माथि, वाह वाह वाह, ओ my God भगवान, रवि लामिछानेज्यू वाह हजुर त भगवान, हजुर प्रधानमन्त्री हुनुपर्छ, ओ my God होइन, कस्तो राम्रो काम गर्नुभएको हजुरले, वाह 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 वाह, यहाँ पुऱ्याइन्छ होइन। बालेन शाह, ओ my God, Balen Shahji, Balen Shah, Balen Shah, Balen Shah हजुर प्रधानमन्त्री हुनुपर्छ, काठमाडौँलाई कस्तो बनाउनु भयो हजुरले, कसैले गर्न नसक्नु भएको काम गर्नुभयो, एक्ज्याक्टली गर्नु पनि भएको उहाँहरूले, रवि लामिछानेजीले गर्नु पनि भएको हो होइन। एकताका के हुन्छ, कुनै पनि व्यक्तिको राम्रो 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 कुरा हुन्छ हुन्छ होइन। हर्क साम्पाङजी, ओहो हर्कजी जस्तो मान्छे यो संसार के अरे यो देशलाई खाँचो। अनि अर्को श्रृङ्खला कतिवटा, oh my god she is the pride of our country, यहाँ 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 पुग्छ सबैजना है, म भनिरहेको छु है। अरू को छ, मिनबहादुर गुरुङ होइन, अहिले आशिका दिदीको नि होइन यस्तै भइरहेछ, मिनबहादुर गुरुङको पनि नराम्रो कुरा आइरहेछ मिडियामा फेरि है। अनि यहाँसम्म पुग्छ होइन होइन, अनि एकैचोटि फेरि एउटा सानो केही पाउनु एकैचोटि फेरि यहाँ क्या, यहाँ यहाँ, ओ यहाँ मुनि, यहाँ यहाँ नालीको किरा, त्यही मान्छे यहाँ, त्यही मान्छे नालीको किरा।
बालेन शाह खत्तम, यो मान्छे देशद्रोही, यो मान्छे यस्तो होइन। अनि रवि लामिछानेज्यू होइन, ओ my God, हजुर हजुर जस्तो मान्छे देशलाई चाहिन्छ। रवि ठग, यो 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 यसले देशलाई बेच्छ, यसले यस्तो मान्छे काम छ, के भयो? यो भुलभुलायो होइन त, कन्फ्युज हुन्छ नि त मान्छे त यार, बोलाउँछ यो कुराहरू सोच्ने भने चाहिँ होइन। दिलले यति सही कुरा गर्नुभयो क्या मान्छे, अनि भन्नुभएको छ कि दिलले मान्छे दुधले धोएको मान्छे खोज्छ नि, दुधले धोएको मान्छे तपाईँ पनि हुनुहुन्न भनेर भन्नुभएको छ नि। यस्तो चित्त बुझेको होइन, कोही पनि मान्छे पर्फेक्ट हुँदैन क्या, कोही पनि मान्छे टोटल्ली लाइक 100% हुन सक्दैन नि त, कमी कमजोरी सबैमा हुन्छ नि। त्यही कमी कमजोरीलाई लिएर चाहिँ लाइक एकदमै हाइलाइट गरेर उसले चाहिँ वास्तवमा उसले एकदमै देशलाई माया गरेको हुन्छ, देशको लागि केही गर्छु भनेर ऊर्जा इनर्जीका साथ आएको हुन्छ। त्यो सबै ऊर्जा इनर्जी उसको त्यो कन्फिडेन्सलाई यस्तो प्रहार गरिन्छ कि, यस्तो प्रहार गरिन्छ कि एउटा सानो कुरा पायो भने उसलाई यति निरीह बनाइदिन्छ कि उसको त्यो एउटा देश बनाउँछु भनेर जुन किसिमको एउटा जोस जाँगरले आएको हुन्छ नि, त्यसलाई एकदमै डिस्ट्रोय, त्यो समेत डिस्ट्रोय हुन्छ क्या। अब कसले देश बनाउँछ त? अब जो पनि आइरहनु भएको छ, अगाडि आउनु भएको छ, कोही पनि ठिक छैन रे, रवि पनि ठिक छैन रे, रवि लामिछानेजी पनि ठिक हुनुहुन्न रे, बालेन शाह पनि ठिक हुनुहुन्न रे, हर्कलजी पनि ठिक हुनुहुन्न रे। भुलभुलैया नै हो नि त यो संसार।
तारा बराल, आशिका तामाङलाई झुटो आरोपहरू लाउने काम नगर। आशिका तामाङ भनेको भगवान हुन्, भगवान बनेर आइन्। अहिलेका आन्दोलनकारीलाई, अहिलेका घाइतेहरूलाई, अहिलेका मृतकहरूलाई भगवान बनेर आइछन्। आशिका तामाङलाई तिमीले गएर एक बोतल पानी दिन सक्यौ त्यो आन्दोलनमा? आशिका तामाङले गाडीका गाडी पानी लगेर बाँडिन्, तिमीलाई थाहा छ? आशिका तामाङ भनेको त भगवान हुन्, उनलाई गोलीको पर्व भएन, ज्यानको पर्व भएन, तर पनि त्यहाँ पानी खान नपाउनेहरूलाई, त्यो आन्दोलनकारीलाई त्यस्तो गोली चलेको बेलामा नै पानी लगेर खान दिइन्। आशिका तामाङ भनेको भगवान हुन्, त्यो मृतकका पनि भगवान हुन्, घाइतेका पनि भगवान हुन्। भगवान बनेर ठाउँ ठाउँमा आफै बोकेर लिएर गएर चामल, रासन, पैसा बाँडिछौ। तिमीले कुनै सहयोग गर्न सकिछौ? 5 रुपियाँ पैसा त्यो छोडिदेऊ, हामीले पनि गरेको छैनौँ। तैपनि उनी भनेको भगवान हो, अब हुनेवाला मन्त्री पनि हो। यति बुझेर काम गर। अलिकता मान्छेलाई मान्छे गर्नुपर्छ। हेर, तिमीले आजसम्म तिमीलाई कट्टु कान्दा पनि आयो, हामीलाई थाहा छ तिमीलाई कट्टु कान्दा आयो। अब तिमी चुप लाएर बसेथ्यौ। तिमी धुर्म सुन्तलीको पनि यस्तै खेदो खन्थ्यौ। तिमीले धुर्म सुन्तली पनि सरकारले गर्न नसक्ने काम आँटेको भएर अधुरो भयो, थाहा छ? ठाउँ ठाउँमा घर बनाएर सबैलाई छोडेको मान्छे हो ऊ पनि। अधुरो भएको कामै अब सरकारले गर्न नसकेको काम गर्दाखेरि धुर्म सुन्तलीको अधुरो काम भएर तिमीले भन्ने बाटो पायो। धुर्म सुन्तलीलाई पहिल्यैदेखि तिमीले पिच्छा गरेर विरोध गरिरहन्थ्यौ। तिमी राम्रो काम गर्नेलाई विरोध गरेको याद आउँछ कि मलाई? तिमी जहिले पनि राम्रो काम गर्नेलाई विरोध गर्थ्यौ। तिमीबाट सहयोग कतै कसैले पाछन्? तिमीले त्यो धुर्म के अरे त्यो अरूलाई सहयोगी सहयोग गर्नेहरूलाई मन खिन्न गर्ने गरेर आशिका तामाङ माथि किन खनिएको? ऊ जस्तो मान्छे को छ? ऊ सही बाटोमा हिँडेको थियो, तर कसैले उडाए पनि उनलाई बिचरा जेल पनि हाले। किनभने राम्रै मान्छेलाई नै फसाउने हुन् नै, राम्रो मान्छेलाई फसाउँछ के यो नेपालमा? रवि लामिछानेलाई फसाए, आशिका तामाङलाई नि फसाए, एक महिनामा 1.5 महिना कति जेल बस्न बनाए बाध्य, सानो साना बच्चा छोडेर जेल बस्ने बाध्य बनाए। किनभने अपराधी त अपराधी तिनी हुन् नि, सही काम गर्नेलाई जेल हाल्नेहरू, झुटा आरोप लाउनेहरू अपराधी त तिनी हुन्। आशिका तामाङ जस्तोलाई त्यहाँ झुटा आरोपहरू लाउने काम नगर। नेपाली जनताले एउटा कपालको रौँ पनि नराखिकन गोड्लान् फेरि। नेपाली जनताले फेरि तिम्रो फेरि सास पनि नराख्ने गरेर गोद्लान्, याद गर। अनि बोल्न पाए भनेर कसलाई के बोल्नुपर्छ भन्ने जानेर बोला।
तारा बराल तिमी जता मन लाग्यो त्यतै बोलिछौ, तर आशिका तामाङलाई तिमीले त्यो झुटा आरोपहरू लाउने काम नगर। त्यो उयो भगवान बनेर आएको हुन्, यी घाइतेको र मृतकहरूको भगवान बनेर आएकी हुन्। तिमीले 5 रुपियाँ सहयोग गरिछौ अहिलेसम्म? तिमी कटु काण्ड आफै तिमी लुकिथ्यौ, कता गइथ्यौ, फेरि आइछौ। जसले राम्रो काम गर्छ नि त्यसलाई चाहिँ तिमीले पिच्छा परेर तिमीले आरोप लाउने बानी छ तिम्रो। यो कटु काण्डबाट लुकिथिन्, फेरि आइछन्। सत्य गर्नेलाई भोग्नुपर्छ, कहिले दुःख कहिले सुख भोग्नुपर्छ। किनभने सत्यको जित त एक दिन भइहाल्छ, तर पनि सत्य गर्नेलाई आरोपहरू आउँछ, नआउने होइन। तर तारा बराल अलि मुख सम्हालेर बोल, आशिका तामाङलाई बोल्दाखेरि अलि विचार पुऱ्याएर बोल, फेरि मुखसुख भत्काइदेलान् तिम्रो, याद गर।
तारा बराललाई गाली गरेको भिडियोमा धेरैजनाले माया गरिदिनु भयो मलाई, यसै गरी माया गरिदिनु होला। तपाईँहरू सबैजनालाई धन्यवाद। कति 900 लगभग 900 जनाले कमेन्ट गर्नुभयो, एउटा नराम्रो छैन, सबै राम्रो छ। 35 36 37 हजारले हेरिदिनु भयो, लाइक गरिदिनु भयो। मैले फलो ब्याक दिन मिले छैन, मैले फलो ब्याक दिन मिलेपछि सबैजनालाई फलो ब्याक दिन्छु, लाइक गर्छु, कमेन्ट गर्छु, सबै कुरा गर्छु। मैले फलो ब्याक दिन पाएन, फलो ब्याक दिइन हामीलाई भनेर नभन्नु होला। के भएछ खै, मोबाइल फलो ब्याक दिन मिले छैन। र साथसाथै सबैजनालाई विजय दशमीको मुरी मुरी शुभकामना मेरो तर्फबाट। सुस्वास्थ्य दीर्घायु रहनु होला सबैजना। 3 करोड नेपाली, 3 करोडमा त्यो तारा बराल बाहेक है सबैजना सुस्वास्थ्य रहनु होला। दुर्गा माताले रक्षा गरून्, सबैका इच्छा कामना मनोकामना पुरा हुन्, आँटे ताकेको पुरा होस्। सुरुमा पहिलो कुरा त निरोगी हुनुहोला सबैजना। सबैलाई धेरै धेरै धन्यवाद। यसै गरी माया गरिदिनु होला सबैजनाले। मैले पनि फलो ब्याक दिन्छु, लाइक गर्छु, कमेन्ट गर्छु। सबैजनाले मेरो मोबाइलमा रोस्ट हान्न मिले छैन, रोस्ट हान्न मिल्ने भए मैले कतिजनालाई हान्ने थिएँ, तर मिले छैन। टिकटकले नै नमिल्ने गराइदिए एउटा पत्रकारलाई रोस्ट हानेर गाली गरेको। गाली चाहिँ गर्न चाहिँ म पछि पर्दिनँ, सबैलाई गर्छु। तर तपाईँहरू सबैजनालाई धेरै धेरै मेरो आशीर्वाद लागोस्। धेरै खुसी छु म, धेरैजनाले मन पराइदिनु भयो। त्यत्रो कमेन्ट आउँदा एउटा कमेन्ट नराम्रो आएन। यो बतारालाई गाली गरेको, यो बतारा यो 3 करोड नेपालीभित्र पर्दिन, यो छुट्टै संसारको मान्छे हो। अब यति भन्दै तपाईँहरूलाई दसैँको धेरै धेरै शुभकामना दिँदै मेरो तर्फबाट, दुर्गा माताको तर्फबाट तपाईँहरूलाई धेरै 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 शुभकामना। सुस्वास्थ्य रहनु, सबै कुरा आँटेको ताकेको पुरा गराइदेऊन् दुर्गा माताले, मेरो यही कामनाको साथ धन्यवाद, नमस्कार भन्न चाहन्छु है।
आशिका तामाङले यसो गरी क्यामेरा ल्याएर बेडबेडा खिच्न मिल्छ, यसो गर्न मिल्छ भनेर एउटा चुडेलनी यस्तो भुकिरहेको थियो। त्यो कुकुरले अलिकति गु मुखा हालिदियो न हौ भन्न नि सरम आउँथ्यो, नचाहिने शब्द बोल्न हुने त। त्यसको कुरा सुन्दा नि मेरो यो आङ नि जिरिङ्ग गर्छ। आफ्नो एउटा केही काम गर्न सक्दिनँ, लाज साज छैन, काम साम केही छैन, यस्ता नालायक नि कपुत्नी यस्ता। यसको कुरा सुन्दा त यति रिस उठ्छ, यति रिस उठ्छ। यो सतीले सरापले दिएछ, राम्रो काम गर्ने मान्छेलाई फलिफाप काहीँ छैन के, काहीँ छैन। यसलाई त समातेर नि घोप्टो पारेर गु खुवाइदियो न अलिअलि यो नकचरीलाई, यो नकचरी।
भिडियो तारा बरालको लागि 17,000 मान्छे मारेर आतंककारी घोषणा भएको त्यो प्रचण्डकी बुढी मर्दाखेरि दुना टप्परी गाँस्न गएर सहानुभूति देखाउने समाजसेवी भन्ने तारा बराल थेत्तरीको लागि। थेत्तरी आज स्कुलको ड्रेसमा नाबालक सन्तानहरू सुझेका बुझेका नबुझेका सबैजना के माग्न गएका थिए? न हाई हतियार बोकेका थिए। सरकार सामाजिक सञ्जाल खोलिदिनु न भनेर उनीहरूको माग त्यति थियो। त्यति माग लिएर गएका छोरछोरीमाथि बर्बरतापूर्वक जति देशमा थियो त्यति हतियार खन्याएर मार्नलाई तयारी भयो।
यो निर्लज्जा सरकार, केपी ओलीको निर्लज्जा सरकार। अनि त समाजसेवी भन्ने तारा बराल आइमै कुन दुलोमा लुकेकी थिइस्? अनि आज आएर आशिका तामाङले कसैलाई ती भिजेका खुनले भिजेका कट्टु लाएर बसेकाहरूलाई त्यो फेर भाइ अर्को लगा, त्यो पेन फेर भाइ अर्को लगा भनेर दिँदा, अनि कसै घर खाने चामल पनि छैन म डेरामा बस्थेँ भन्दाखेरि त्यहाँ चामल पुर्याइदिँदा, ए हस्पिटलमा दबाई चलाउन नरोक्नु न मेरा भाइ बहिनीहरूलाई नमारिदिनुहोस्, तपाईँले पैसा त पछाडि पाइहाल्नुहुन्छ नि, जहाँबाट भए पनि उपलब्धि गरौँला नि भन्दै गर्दा रिस तँलाई किन उठ्यो? रिस तँलाई किन उठ्यो? यी सन्तान मरेकोमा तैँले खुसियाली मनाएको। अब तिनीहरू सन्तान मर्दा त्यो पीडा, त्यो हात खुट्टा चुट्टिएर भुइँमा झरेर कोही खुट्टा बोकेर हिँड्ने, कोही आधी शरीर बोकेर हिँड्नेको दृश्य देख्दाखेरि आज पनि मेरो घरमा चाहिँ दसैँ तिहार आयो जस्तो अनुभूति हुँदैन। किनभने ती आमाहरूलाई परेको चोट, ती सन्तानहरूका चुट्टिएका हात खुट्टा, कोही तारमा झुन्डिरहेका थिए, कोही खुट्टा बोकेर गइरहेका थिए, कोही आधी शरीर बोकेर हस्पिटल कुदिरहेका थिए। त्यो अवस्थामा सघाउने आशिका तामाङ, उसको स्रोत जहाँसुकैबाट होस्, जहाँबाट ल्यायो भने उसले मान्छेहरू कसैका सन्तान बचाएको छ नि त, त्यहाँ मानवता देखाएको छ नि त। त मानवता देखाउन पनि नसक्ने, अनि आएर मानवता देखाउनेको पनि विरोध गर्ने, आमाको नाउँमा कलङ्क आइमै।
चाहिँ फ्लोरेन्स नाइटिङ्गल भनेर सायद मैले पहिलोपल्ट भनेको थिएँ हेर्नुहोस्, र अहिले सबैतिर भन्नु थालेको छ। तर मैले भन्नु या नभन्नु या कसैले भन्नु या नभन्नुले फरक पर्दैन हेर्नुहोस्, उहाँ हो, मैले त्यो अनुसारले गर्नुभएको छ हेर्नुहोस्। र अहिले नेपालभित्र मात्रै होइन, नेपाल भन्दा बाहिर बस्ने सम्पूर्ण नेपाली भाषीमा चाहिँ उहाँ सबैभन्दा बढी लोकप्रिय, सबैभन्दा बढी साहसिलो, सबैभन्दा ठुलो उदार मन भएको भनेर चिनिनु हुँदैछ हेर्नुहोस् है। यस्तो स्थितिमा चाहिँ तारा बराल लगायत केहीले चाहिँ उहाँको फेरि एकदमै खेदो खन्ने तरिकाले आलोचना गर्न थाल्नु भएको छ। मैले सधैँ गरेको, म आफै पनि तपाईँलाई सायद एनआरको प्रेसिडेन्ट हुँदा होस् या विभिन्न संस्थाको प्रमुख हुँदा होस्, मिडियामा काम गर्दा होस्, अहिले मैले जिम्मा लिएको संस्थाहरूमा होस्, मेरो प्रष्ट सधैँ के भनाइ छ भने समाजको लागि सकिन्छ राम्रो गरौँ हेर्नुहोस्, सकिँदैन नराम्रो पनि नगरौँ। यदि तपाईँले चाहिँ गर्नु सक्नुहुन्न भने नगर्दा पनि, नराम्रो गरिदिनु भएन भने पनि समाज केही न केही हदसम्म धेरै राम्रो हुन्छ हेर्नुहोस्। तर यो तारा बराल न आफूले के राम्रो काम गर्छ हेर्नुहोस्, राम्रो गर्नेलाई सबैभन्दा बढी आलोचना गरेर होइन मिडियामा आएर गर्छ। र फेरि नेपाली समाजको मानसिकता कस्तो छ भने एकदमै एउटा ठुलो समुदाय, एउटा झुन्ड चाहिँ आशिका तामाङदेखि यस्तो जलेर बसेको थियो हेर्नुहोस्। अहिले चाहिँ तारा बरालले उहाँको आलोचना गर्नु सुरु गरिसकेपछि उहाँलाई नै पक्रेर सबैजनाले प्रयास गरेर फेरि आलोचना गर्नु सुरु गर्दैछ हेर्नुहोस्। अनि योभन्दा ठुलो विडम्बना, योभन्दा नेपाल होइन यो नेपालीको चाहिँ के भन्नु, यो के खालको मानसिकता हेर्नुहोस् त। उहाँले जे गर्नुभएको छ नि त्यो सामान्य कुरा होइन हेर्नुहोस् है। जहिले पनि कुनै पनि व्यक्ति चिनिने भनेको एकदमै असामान्य स्थितिमा उहाँ त लडाइँमा जानुभएको थियो हेर्नुहोस्, जेनजीको आन्दोलनमा पुग्नु भएको छ, यसो नगर भनेर रोक्नु भएको छ, भाइ हो तोडफोड नगर भन्नुभएको छ, ए त्यो भाइलाई गोली लाग्यो यसो गर, यता कुद्नु भएको छ उता कुद्नु भएको छ, ध्रुव गरेको छ हेर्नुहोस्। अहिले पनि फेरि यो जेनजी आन्दोलन मात्रै होइन, योभन्दा अगाडि पनि नेपालमा चाहिँ एउटा डिसिप्लिन सिकाउनु हुँदै थियो उहाँले, यसरी गर्नु यसरी गर्नु यसरी गर्नुपर्छ भनेर आएको मान्छे हेर्नुहोस्। उहाँ अब युरोपमा बसेर गएर त्यो छोडेर आउनु भएको छ हेर्नुहोस् है। उहाँ जर्मनीबाट ठिक छ, जर्मनीभन्दा पछि कुनै पनि ठाउँमा मजाले बसेर गर्नु सक्ने मान्छे उहाँ। तर हाम्रो नेपाली समुदायको मानसिकता हेर्छु, अझ तारा बरालको हेर्नुहोस्, यो एकदमै गलत कुरा हो। यस्तो कुराहरूलाई सेयर गर्ने प्रमोट गर्ने कामै नगर्नु हेर्नुहोस्। यो म पहिला भन्थेँ कि उहाँहरूलाई यो, किनभने के भन्ने अब तारा बराललाई त्यो नन्स एकदम नथिङ बराबरको हो हेर्नुहोस्। त्यही पनि उसले आलोचना गर्दा फेरि कतै न कतै चाहिँ उहाँलाई होइन अब काम गर्नेहरूलाई चाहिँ हतोत्साहित हुने स्थिति हुन्छ हेर्नुहोस्। त्यही भएर उसलाई चाहिँ अलिकति हामीले सम्झाउनुपर्छ है।
जति राम्रो गर्छु भन्दा पनि खुट्टा तान्ने मान्छे चाहिँ एउटा त एउटा आउँदै रहेछ कि, आउने नै रहेछ कि, जहाँबाट पनि आउने रहेछ कि। अब के भनेपछि के कुरा आयो भनेपछि आशिका तामाङमाथि होइन यो भिडियो सार्वजनिक गरिरहेछ, अस्पताल अस्पताल छिरेर, अनि पैसाहरू कहाँबाट आइरहेछ, के आइरहेछ, बिचरा के भन्छन् दुई चार पैसाको लागि कसैको बदनाम गरिरहेको छ। त्यो बदनाम होइन है, त्यसलाई बदनाम भनिँदैन, त्यो चाहिँ एउटा सहयोग हो होइन। पैसा उनीहरूसँग होला नहोला मतलब भएन, तर एउटा आफ्नो मनबाट दिइसकेपछि त्यही ठुलो कुरा हो होइन। खुट्टा तान्ने मान्छे चाहिँ आउँदो रहेछ कि आशिका तामाङ दिदी, हजुर चाहिँ अगाडि बढिराख्नुहोस्, हाम्रो साथ सपोर्ट हजुरलाई निरन्तर हिसाबले दिनेछौँ र दिइराख्नेछौँ। यसरी नै माया र साथ सपोर्ट हामी गरिराख्नेछौँ। खुट्टा तान्ने मान्छे चाहिँ आउँदै रहन्छ, जाँदै रहन्छ, ढुक्क बस्नु होला। हजुर त्यही पनि हार मान्ने मान्छे त होइन, त्यही पनि हजुरमाथि एउटा यस्तो कुरा चलिरहेको बेला सुन्दाखेरि एकदमै नराम्रो लाग्छ, रिस उठ्छ होइन कसैलाई पनि, किनभने हजुरले एकदमै राम्रो र भगवान जस्तो काम गर्नुभएको छ। आशिका तामाङ दिदी पनि भन्न मिल्दैन कि आशिका देवी भन्न मिल्छ हजुरलाई, त्यो चाहिँ हजुरमा अहिले सुहाउँछ कि। त्यस्तो अवस्थामा हजुरले त्यसरी साथ गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ होइन, ठिकै छ होइन। अब कसैलाई चाहिँ मन परेन होला, अब मन परेन भने ठिकै छ, अब के भन्छन् सबैले उपचार गर्न सक्छ सक्दैन भन्ने पनि हुँदैन होइन, उनीहरूले सक्दैन पनि होला, नसक्नेले गरिरहेछ, बिचरा दुःख भोगिरहेछ। दुःख भोग्नुभन्दा बरु आशिका तामाङ दिदीले जताबाट हुन्छ, जे हुन्छ, जस्तो हुन्छ, आफू खटेर हुन्छ कि जहाँबाट भए पनि पैसा जुटाइराख्नु भएको छ, आफ्नै भाइ आफ्नै फ्यामिली जस्तो सोचेर। यसमा लाज मान्नुपर्ने कुरा केही पनि छैन कसैलाई पनि होइन। त्यही हो भन्न चाहन्छु होइन। आशिका तामाङ दिदीमाथि फेरि खुट्टा तान्ने काम भइरहेको छ। दिदी हजुर चाहिँ अगाडि बढिराख्नु होला, हजुरमाथि हाम्रो माया साथ सपोर्ट अझै त्यही अनुसारको दिनेछौँ, जति पहिला थियो त्योभन्दा डबल दिनेछौँ। हस्, धन्यवाद, जय नेपाल।
एकैछिन यो भिडियो हेरौँ है।
चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियौ, प्रशासनको अनुमति लियौ, पीडितलाई सबै दिएको छ भने फलानाले दिएको, तपाईँको नामबाट दिएको, यति दिएको, जतिको तति मैले बुझाएँ भनेर स्रोत खुलाउँछ। जसले स्रोत खुलाएन त्यसले 100% लुकाएकै हुन्छ।
देख्नुभयो? अनि साँच्चै अस्ति जेनजीको आन्दोलनमा पाटन हस्पिटल त जल्या छैन नि है। नजल्या भए यो तारा बरालको पनि उद्धार गरिदिनु पर्यो आशिका दिदी। पाटन हस्पिटल लाने बेला भएछ। एउटा महिलाले आफ्नो खुसीले, आफ्नो मनले, निस्वार्थ भावले सहयोग गर्दाखेरि तपाईँलाई हिसाब किताब दिनुपर्ने? तपाईँले आजसम्म सहयोगको नाममा 1 रुपियाँ सहयोग गर्नु भएको छ? तपाईँलाई हिसाब किताब दिनुपर्ने? लाज लाग्दैन? एउटा मान्छेले राम्रो काम गरिरहेछ भने त्यसलाई प्रोत्साहन दिने हो, हौसला दिने हो, खुट्टा तान्ने होइन। कसैले गरेको राम्रो देख्न सकिँदैन भने त्यसलाई रिस गर्न पनि हुँदैन कि आफूले पनि गर्नु पर्यो। आफूले गर्न नसकेपछि चुप लाएर बस्ने हो कि तारिफ गर्ने हो, नराम्रो भन्ने होइन। एउटा उखान छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन अर्काको घर पनि बनाउनु दिँदैन भने जस्तो, त्यस्तै हो तपाईँ।
फेरि हाम्रो आशिका दिदीको खुट्टा तान्न यो तारा बराल भन्ने मान्छे आइसकेछन्। नेपालीमा भनाइ छ नि, बाँदरले आफ्नो घर पनि बनान्न र अरूलाई पनि बनाउन दिन्न भन्ने जस्तै आफू पनि सहयोग नगर्ने र सहयोग गर्ने मान्छेको पनि खुट्टा तान्ने यी तारा बराललाई म के भन्न चाहन्छु भने, अस्ति नेपालमा त्यत्रो आन्दोलन थियो, त्यति जेन्जीहरू घाइते भए, कति जेन्जीहरू मरे, त्यो समयमा तिमी कहाँ थियौ? तिमी आफूले आफूलाई पढे लेखेको विद्वान PhD गरेको भन्दै हिँड्छौ। तिमी जस्तो पढे लेखेको मान्छेहरूले गर्दा नै हाम्रो देश बिग्रिएको हो। अहिलेको समयमा तिमीले आशिका तामाङलाई हस्पिटलको भिडियो खिच्न कसले अनुमति दियो भनेर प्रश्न गर्ने हो कि 18-20 वर्षका बच्चाहरूलाई जो स्कुल ड्रेसमा थिए उनीहरूलाई टाउकामा गोली हान्ने आदेश कसले दियो भनेर सरकारलाई प्रश्न गर्ने हो? तिमीले आशिका तामाङले गरेको सहयोग कहाँबाट आयो भनेर त्यसको स्रोत खोज्ने हो कि तिमीले प्रचण्ड र देउबाको घरमा जलेको डलर कहाँबाट आयो, देउबाको घरमा करोडौँ पर्ने रक्सी कहाँबाट आयो, प्रचण्डको घरमा लाखौँका झोलाहरू ब्यागहरू कहाँबाट आए भनेर तिमीले त्यो प्रश्न गर्ने हो।
I'm a skeptic होइन, अनि मैले आशिका तामाङ दिदीको जति धेरै सोसियल मिडिया प्रेजेन्स देखे पनि म कन्भिन्स नै हुँदिनँ थिएँ कि द्याट कि सी is doing good भनेर, because यो सोसाइटीले मलाई कोही मान्छे त्यति निस्वार्थ रूपमा के काम गर्न सक्छ भनेर बिलिभ गर्न लायक नै छोडेको थिएन कि होइन। तर I just watch her podcast अनि कति धेरै मनबाट रिस्पेक्ट आयो। I just want say that I love her.
लसो फ्यापुल्ला सबैजनालाई। पहिला सुरु त यो मुनि भएको हाम्रो उहाँ दिदीको कुरा सुन्नुहोस् त।
यसो छ, अब आशिकासँग व्यक्तिगत रूपमा मेरो दुश्मनीहरू केही पनि छैन। चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियौ, प्रशासनको अनुमति लियौ, पीडितलाई सबै दिएको छ भने फलानाले दिएको, तपाईँको नामबाट दिएको, यति दिएको, जतिको तति मैले बुझाएँ भनेर स्रोत खुलाउँछ। जसले स्रोत खुलाएन त्यसले 100% लुकाएकै हुन्छ, आफूले राखेको हुन्छ कि। त्यही भएर चाहिँ अब यो।
ए दिदी, तपाईँ अब आशिका तामाङ नानासँग पर्सनल दुश्मन छैन भन्ने अनि उहाँलाई प्रहार गर्ने के साह्रो हो के? राम्रो काम त देख्नै नहुने। सक्नुहुन्छ भने तपाईँ आफै पनि जानु नि त हस्पिटलमा, चाहे चस्मामा क्यामेरा होस् चाहे मोबाइलमा क्यामेरा होस्, तपाईँ पनि सक्नुहुन्छ भने त्यसरी सहयोग गरेर देखाउनु नि त। नत्र हो भने अर्काले गरिराखेको काममा, राम्रो काममा, चाहे अब डोनेसनबाट गरेको होस् चाहे आफ्नो पैसाबाट गरेको होस्, चाहे अब जेसुकैबाट गरेको होस् न, तपाईँले किन टाउको दुखाइ के दिदी, यस्तो नभन्नु न। हेर्दा त अब तपाईँ अब यसो बुझ्ने पढे लेखेको जस्तो मान्छे देख्नुहुन्छ, तर कुरा चाहिँ खोइ के हो के हो। राम्रो काम गरेको मान्छेको विरोध गरे हो कि अब राम्रो काम गरेको देखेर डाहा गर्नु भएको हो कि के हो के हो, मैले कुरै बुझ्न सकेन हो दिदी। के भन्नुभएको तपाईँले? यस्तो कुरा नगर्नु न। सक्नुहुन्छ भने तपाईँ पनि मोबाइल लिएर जानुहोस्, चाहे चस्मामा क्यामेरा लिएर जानुहोस्, सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने खुट्टा तान्ने काम नगर्नुहोस् के दिदी, कुरा बुझ्नुभयो? अब के भन्ने, चुराम चुराम बा मिगा त तिल्ले विषयमा खाइ ङादाम क्राबा खाबा आमा लोगोले तट।